Back to my channel.
आज चाहिँ छोरीको छुट्टी हो, आज पनि। भोलि सरस्वती पूजाको लागि तयारी। के खायो यसले फेरि? भोलि सरस्वती पूजाको लागि तयारी, त्यही भएर आज छुट्टी छोरीको।
मलाई साथीले ब्रेसलेट दिएको, अब भोलि दिनुपर्छ।
छोरीको छुट्टी थियो आज, भए पनि म जङ्गल जानु कि जस्तो लागिरहेको थियो, जङ्गल दाउरा काट्नलाई। म त सकेन, सन्चो छैन मलाई, त्यही भएर म जान सकेन। मलाई सन्चै लागेन। यो कहाँ उयो के अरे मामरी मेरो आँखामा टाँस्यो है। यो चाहिँ उयो आएछ। छैन, यो बाबुले मामरी खाएर झन् कहाँ फाल्यो अरे? मामरी खाएर हिँड्दा चाहिँ हेर्न, यसको काम छैन। सन्चो नभएर मेरो यो खुट्टा सुन्निएर है, खुट्टा दुख्ने, खुट्टा सुन्निने भएर आज त अलिक गाह्रो छ।
खै अलिकति देऊ त।
सन्चो नभएर कतै गएन, घरमै बस्ने आज है। आज बिहिबार है, भोलि शुक्रबार। म मामरी नखाने कि मामरी।
खाइरहेको गाइस।
आज बिहिबार, भोलि शुक्रबार, पर्सि शनिबारतिर मात्रै जाउँ गयो भने के हो,
Hello guys. Hello guys. Hello guys. Hello guys.
शनिबारतिर जानु पर्ला जस्तो छ, सक्दैन, सन्चै छैन, खुट्टा दुखेर है, खुट्टा दुख्ने सुन्निने भइरहेको।
Hello guys.
नछोरी यो पुग्नु, यो नखाने बिचरा कुखुराले खान्छ। बुङ्गुर छैन, बुङ्गुर ल्याएको छैन, बुङ्गुर भएर एक ग्राम ग्राम खान्थ्यो होला। घाम मजाले हात त घाममा बस्ने आराम गर्ने हो। हिजो पनि जाँड पकाउने के गर्दाखेरि आराम गर्नै पाएन। त्यो भारी बोकेर हिँडेको भएर के हो, खुट्टा पुरै दुख्ने है, खुट्टा पुरै दुख्ने अनि सुन्निने भएर आयो मेरो चाहिँ। के भयो के भयो,
Mummy, mummy.
हामी चाहिँ उतातिर जानु पऱ्यो पसलतिर। के गर्नु, मनले चाहेर पनि काममा सकिँदैन रहेछ, आफ्नो शरीर नसक्ने भएपछि त। जङ्गलमा गयो भने एक भारी दाउरा ल्याउँछ भन्ने मनमा सोचिरहेको, खोइ त मनमा सोचेर के गर्नु, आफू नसकेपछि काम छैन। बिहान दिउँसो गयो भने दुई भारी दाउरा आउला भन्ने मनमा मात्रै सोचेर बसिरहेको, मनमा सोचेर के गर्नु, आफूले गर्न सक्दैन। अब आइया यसरी हिँड्ने हो, के गरी खाने होला है जिन्दगी गोरेटोमा।
अबे
ज्याकेट लायो हुन्थ्यो यो समिरा थिए के अरे कपडै त्यो बाउला भएको त्यो कपडाहरू ज्याकेट लायो हुन्थ्यो।
गरिम भएर छ मलाई त।
हिरोनी रेखा त अब मनदेखि नै फेरि के हो।
होइन, मलाई गरिम भएर छ। के कराएको? के कराएको? के कराएको? भएन न मम्मी, के भएर
हिजो त्यहाँ मैले हिजो 20 रुपियाँ पैसा भेटेको थिएँ भुइँमा है।
हो?
अनि म चाहिँ भारी बोकेर हिँड्दै थिएँ, कनिको ल्याएको थियो। अनि म मेरो छेउमा भाइ पनि थियो, भाइको छेउमा फेरि
हिजो मेरो साथी रहेछ नि, त्यो मैले
अनि उ त्यो पनि थियो, के अरे उ तल ड्राइभर माइलाको त्यो ऊ पनि थियो कि
अहिले यसमा गर्ने कि यस्तो मम्मी भएन।
तल डिम्नुस्या पनि थियो। अनि मैले देखेँ कि पैसा, हामी दुईजना सँगसँगै थियो, मैले देखेँ, मैले टिप्यो, ए यो भेटेको पैसा त राख्नु हुँदैन, उता लानुपर्छ, के अरे पसलमा दिइहाल्नुपर्छ भने पसल लगेर सौदा लिन गएको ठ्याक्क मान्छे नै आइरहेको छ।
मम्मी भाइ
यो घरमा राख, घरमा राख, यो घरमा राख।
त्यो पैसा भेटेको के त्यहाँनिर टेबलमा रहेछ यसरी।
त
अबि ओइ संस्कृति पैसा पैसा हेर।
त्यो पैसा हामीले दिनु हुन्थ्यो, फेरि पसलमा किन पैसा भेट्न साथै फेरि त्यो 20 रुपियाँ पैसा भेट्न साथै फेरि त्यो उसले त्यो डिन्डुस्याले पसलमा लगेर गइसक्यो, पैसा कहाँबाट दिनु, बर्बादै भयो। हिँड्नु छिटो। हेर्न यहाँ हाँस कति ठुल्ठुलो यहाँ, यो चाहिँ माउ रहेछ कि। यहाँ कति ठुलो हेर्न भाले, ओ छोडै ठोङ्छ यसले त।
खै कति ठुलो है, हेर्न कसरी हिँडेको त्यो।
अँ यस्तोमा के आएको त्यो रातो रातो?
त्यसको फेसनै के, त्यसको उयो दियो कि जातै के यस्तो कोठीवाला। हा हा ना हेर मान्छेले घाँस ल्याइसक्यो, हामी यसरी हिँडिरहेछ गाइज। ल्यान्थ्याङ ल्यान्थ्याङ
मम्मी तपाईँको हातमा टाँसिदिउँ यो।
अहिले टर्च पिटी खान्छ नि।
मेरो टुङ्गी अघिको टुङ्गी कता गयो?
होइन रहेछ, होइन रहेछ, मकरको बुहारी रहेछ।
अघिको टुङ्गी।
बाबु हिँड्नु न अगाडि।
तपाईँ गीत गायो भने लस्या ओइ लस्या भनेर भनेको।
जङ्गल एक्लै गएको?
अरू पनि गएको थियो, अरू पनि गएको थियो।
हाँ? आमै
हजुरआमा 3 4 5 6 जना थियो। अब च्याङमा लु घाँस बोक्ने आऊ छिटो।
आमै, बाघ बाघ आउँछ भन्छ।
आउँछ भन्छ खै हामी जान्छ त। कहाँ गएर अम्मा त?
पसलमा टमाटर ल्याएको छैन।
खाना खानु भएको छैन?
कति ठुलो भारी बोक्यो त नि,
छैन है, अलिकति नै खाएको।
बाघले खान्छ त्यो।
अँ, बाख्रा पनि खान्छ।
आमै, तलकोलाई आमा ल्याउने, यहाँकोलाई तिमी ल्याउने?
अँ, तलको आमाले सधैँ, मैले यहाँ सधैँ।
हो, यहाँको तिम्रो होला, तलको आमाको होला बाख्रा।
होइन, यहाँको यहीँको पहिलाको बाख्रा, सासु आमाको बाख्रा।
ए ए
तँलाई चाहिँ खादिम, तँलाई चाहिँ काट्यौँ, तँलाई चाहिँ खादिम।
ऊ त्यो बुढी मामा त साँच्चै नै घाँस काट्न पो जानुभएछ त नि। ऊ तल ऊ ज्योतिको मम्मी। छोरी ढेँडो खान्छ हो,
हजुर
ढेँडो खाने कि?
मम्मीले कसरी बोल्नु भएको त्यो बुटको मान्छेहरूले बनेको खै खाना खान्छ हो।
हेर्नु यस्तो छ गाइज हाम्रो चाहिँ टमाटरहरू ल्यायो। ए
मम्मी म उयो सासै।
यिनीहरू दुईजना कहाँबाट निस्किसक्यो हेर्नु न, यहाँ निस्किएर बाहिर ऊ यहाँ यसरी खाएर छ। लाच्छिन त कसरी निस्किन्छ निस्किन्छ। ए आज त म त यो बुङ्गुर खोल टाल्नु पऱ्यो क्या हो। ऊ ए अकुजा पनि निस्किसक्यो, कुखुरा त सबै निस्किसक्यो रहेछ, मार्नुपर्ने। खुट्टा दुख्यो। अब यहाँ मल हालेर गोड्नु पऱ्यो फेरि। त्यहाँको त सबै खाए, त्यो चरा के अलाछिन चरा आएर मुला त हेर्नु कस्तो राम्रो उम्रेको थियो, सबै खायो। के के भएको हो, सबै खाएछ, एउटा डाँठ पनि छैन हेर्नु न, सबै खाएर। धनियाँ उम्रिसक्यो बरु। यहाँ आलु मजाले उम्रियो। अब यसलाई गोड्नु पर्ला। यस्तो अलाछिन है, यहाँ सबै खायो। टमाटर त टमाटर बल्ल फेऱ्यो। यदि टमाटर बाँच्यो भने त नि कति खाउँ टमाटर। सिमी हेर्नु यहाँ सिमी, आमामा सिमी त थोरै होइन नि। ता छ बाङ्गी ए ओया नौवटा छ पाउनु, नौवटा छ पाउनु ओया वा उयो खाएर गाडी। कति बिसन्चो लाग्यो भाइ, छ्या। कति बिसन्चो लाग्यो, कति टाउको दुख्यो, आमामामा टाउको त फुट्छ क्या हो। मलाई दुर्मेले हाल्नु है। छ्या, कति बिसन्चो लाग्यो भाइ, टाउको के बिना, टाउको के बिना दुख्यो र। बाबु बाबु कता बाजे हेर यिनीहरू छन्। हाँ ऊ त्यहाँ चुङ्गी कहाँ फाल्यो त नि? चुङ्गी लग्यो हो त्यसले हातमा चुङ्गी। ऊ त्यहाँ ऊ उता ऊ त्यो बिचमा ऊ ढुङ्गा छेउमा ऊ त्यहाँ ऊ अलिक जान्न यता यता ऊ त्यसले फालेको। आऊ आऊ उताबाट आउनु काले, उताबाट आउनु न। यहाँबाट हुँदैन कि मम्मी सक्दैन। उफ। पत्ता पनि। अब यो सिमी पकाउने हो कि गाई सिमी। घाममा बसेर खाँदा कति आनन्द हुन्छ आमा।
हेर्नु न, मन चाहिँ हेरेको छैन, ए मन चाहिँ।
हामी चाहिँ खाना खाइरहेछ गाइस कौसीमा।